छोराछोरीको पढाइ र रोजगारीका कारण मानिसहरू सहर केन्द्रित हुँदा गाउँघरमा ज्येष्ठ नागरिक मात्रै बस्ने अवस्था आएको छ। स्याङ्जामा घरका पुरुषहरू विदेशिने तथा विभिन्न ठाउँमा रोजगारीका लागि जाने अनि गुणस्तरीय शिक्षाका लागि श्रीमती र छोराछोरी पनि सहर केन्द्रित हुँदा गाउँघरमा बुढापाका बाहेक कोही नहुने अवस्था छ। यसबाहेक पनि नयाँ पुस्ताका केटाकेटीले बुढापाकाको सम्मान समेत गर्न नजान्ने अवस्था छ। यस्तो अवस्थाको अन्त्यका लागि सानैबाट बालबालिकामा ज्येष्ठ नागरिकप्रति सम्मान जगाउन वालिङ नगरपालिकाले अभियान थालेको छ। वालिङ नगरपालिकाको वडा नम्बर 1 ले हजुरबुवा हजुरआमालाई सम्मान गर्ने परिपाटीको बानी बसाल्न बालबालिकाबाटै ज्येष्ठ नागरिक सम्मान अभियान सुरु गरेको हो। विद्यालय तहदेखि नै ज्येष्ठ नागरिकको सम्मान जगाउन सके भोलिका दिनमा बालबालिकाले आफ्नो अभिभावकको सम्मान गर्न सिक्ने नगरपालिकाको बुझाइ छ।
नैतिक पाठ भनेको सानैबाट सिक्नुपर्ने हुन्छ, पहिला घरबाट सिक्नुपर्ने हुन्छ, समाजबाट सिक्नुपर्ने हुन्छ, विद्यालयबाट सिक्नुपर्ने हुन्छ। त्यसरी नै भोलि बिहान ती बालबालिकाले पनि आफ्नो आमाबाउ र ज्येष्ठ नागरिकलाई दुःख नदिउन्।
ग्रामीण क्षेत्रबाट छोराछोरी पढाउन सहर पस्नेहरूको संख्यामा उल्लेख्य वृद्धि भएको छ। गाउँघरको पिँढी कुरेर वृद्धवृद्धा मात्रै बस्नुपर्ने बाध्यताले ग्रामीण भेगका जमिन बाँझै भएका छन् भने वृद्धवृद्धा सहाराविहीन भएका छन्। केही बालबालिकामा समेत सम्मान गर्ने संस्कार नहुँदा ज्येष्ठ नागरिकले अपमान महसुस गर्न थालेका छन्। यस्तो अवस्था अन्त्यका लागि टोल टोलमा पुगेर नगरपालिकाले ज्येष्ठ नागरिक सम्मान तथा उनीहरूको स्वास्थ्य परीक्षण अभियान चलाएको हो। यस्ता कार्यक्रमबाट नयाँ पुस्तामा सकारात्मक सन्देश जाने अपेक्षा ज्येष्ठ नागरिकको छ।
हामीले हामीभन्दा मुनिकोलाई एउटा नमुना देखाउने हो कि ती वर्ष ज्येष्ठ नागरिकहरू पनि यसरी अनुशासनमा बसेर सरकारले दिएको चिजलाई चाहिँ हस्तान्तरण लिएर प्रयोग गरेर आफूले देखाउने मौका पछिकोलाई देखाउनुपर्छ।
यस किसिमका आयोजनाबाट अवश्य पनि राम्रो किसिमको सन्देश जाला र बाबुआमाहरूलाई सम्मान गर्ने प्रवृत्ति बढ्ला भन्ने मैले यसबाट आशा लिएको छु।
पाठ्यक्रममा नैतिक शिक्षा नभएपछि नैतिक शिक्षाबाट टाढा रहेका बालबालिकालाई व्यवहारिक नैतिक शिक्षा दिन भन्दै ज्येष्ठ नागरिक सम्मानमा सहभागी गराइएको हो। यस्तो सम्मानले बालबालिकामा ज्येष्ठ नागरिकप्रतिको धारणामा परिवर्तन आउने नगरपालिकाको अपेक्षा छ।
छोरा विदेशमा जाने, बुहारी चाहिँ बजार झर्ने, अनि घरमा चाहिँ बुवा आमा मात्रै हुने। अनि त्यो घरमा चाहिँ बुवा आमाले न त उत्पादन गर्न सक्नुहुन्छ, न त उस्तै परे पानी तताएर खान सक्नुहुन्छ, खाना पकाउने त टाढैको कुरा छ। त्यसैले चाहिँ यो हाम्रो परिवारमा चाहिँ अलिकता क्षयीकरणहरू आएको छ। यो क्षयीकरणले चाहिँ हामीलाई के भएको छ भन्दा जसले धेरै परिवारको लागि योगदान गरेको त्यो व्यक्तिहरू अपमानित हुने खालको अवस्था सिर्जना भएको छ।
वडा नम्बर 1 को आयोजना र खहरे धनुवासी आयुर्वेद औषधालयको सहयोगमा गरिएको ज्येष्ठ नागरिक सम्मान कार्यक्रममा 150 जना ज्येष्ठ नागरिक सम्मानित भएका थिए। औषधि, च्यवनप्रास लगायतका सामग्री वृद्ध वृद्धालाई वितरण गरिएको छ। नैतिक शिक्षाको अभावमा नयाँ पुस्ताले आफू केन्द्रित भएर सोच्दा सामाजिक भावनाको अभाव हुँदै गएको छ। यस्तो समयमा बालबालिकाबाटै ज्येष्ठ नागरिकको सम्मानका लागि राखिएको कार्यक्रम सकारात्मक छ। नैतिक तथा व्यवहारिक शिक्षा विद्यालय तहमै पढाउन सके त्यसले सामाजिक मान्यतामा सुधार तथा मानवताको विकास सहज हुन सक्छ। सगरमाथा टेलिभिजनका लागि स्याङ्जाबाट श्रीकृष्ण सिगदेलको रिपोर्ट।